नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। जीवन ऊर्जा र ऊर्जाको विज्ञान पुस्तकलाई श्रव्य रेकर्डिङ गर्ने क्रममा हामी अर्को श्रृङ्खलामा प्रवेश गरेका छौँ। यो अघिल्लो पाठकै निरन्तरता हो। यसको शीर्षक रहेको छ योगिक साधना विधि प्राणायामको वैज्ञानिकता र प्रभावकारिता। प्राणायामका साधनाहरूले हाम्रो शरीर, स्वास्थ्य र जीवनका समग्र आयामहरूको ऊर्जा क्षेत्र, आभामण्डल तथा जीवन ऊर्जाको तह र स्तर कसरी बढाउन सकिन्छ र आफूलाई अथवा आफ्नो जीवन, स्वास्थ्य, शरीरका आयामहरूलाई कसरी हर प्रकारले व्यवस्थित र विकसित गरेर आफ्नो सांसारिक र पारमार्थिक जीवनलाई उच्चतम प्रगति उन्मुख बनाउन सकिन्छ भन्ने विषयको सेरोफेरोमा रहेका छौँ। यसको पहिलो शीर्षक रहेको छ प्राणायाम, प्राण ऊर्जा उपचार पद्धति र आधुनिक उपचार पद्धति। यसको उपशीर्षक रहेको छ ब्रह्माण्डीय ऊर्जा र मनुष्यको ऊर्जा शरीरको संरचना। यसको अन्तर्विषयभित्र हामी प्रवेश गरौँ। जसरी मनुष्यको स्थूल शरीर अर्थात् फिजिकल बडीमा दृश्य रूपमा असंख्य साना ठूला नसा तथा धमनीहरू अर्थात् भेन्स एन्ड आर्टरिज हुन्छन्, तिनमा दृश्य रक्तकण र अदृश्य अक्सिजन तथा प्राणवायु, प्राण ऊर्जा एकसाथ निरन्तर प्रवाहित भइरहेका हुन्छन् र स्थूल शरीर जीवित, स्वस्थ, सक्रिय र सन्तुलित रहन्छ। ठिक त्यसै गरी मनुष्यको ऊर्जा शरीर तथा सूक्ष्म शरीर अर्थात् एनर्जी और सटल बडीमा पनि अदृश्य रूपमा असंख्य नाडीहरू रहेका हुन्छन् र तिनीहरूमा पनि उस्तै प्रकारले श्वास तथा प्राण ऊर्जा निरन्तर प्रवाहित भइरहेका हुन्छन् र सूक्ष्म शरीर जीवित, स्वस्थ, सक्रिय र सन्तुलित रहन्छ। पूर्वीय सनातन शास्त्रहरूमा केहीमा मनुष्यको सूक्ष्म शरीरमा नाडीहरूको सङ्ख्या 72,000 रहेका छन् भन्ने उल्लेख गरिएको छ। तर यी 72,000 प्रमुख नाडीहरू हुन्, किनकि भगवान श्री शिवद्वारा प्रतिपादित योग तथा ध्यान साधनाको मूल ग्रन्थ विज्ञान भैरव तन्त्रमा नाडीहरूको कुल सङ्ख्या औसतमा 3.5 लाख हुन्छन् भनेर उल्लेख गरिएको पाइन्छ। मनुष्यको सूक्ष्म शरीरका नाडीहरूमा बहने मूल तत्त्व प्राण ऊर्जा हो, जो ब्रह्माण्डीय समष्टि महाऊर्जाको व्यष्टि अर्थात् सानो स्वरूप हो र यसलाई कुण्डलिनी ऊर्जा भनिन्छ। कुण्डलिनी ऊर्जालाई नै जीवन ऊर्जा अथवा भाइटल फोर्स अथवा लाइफ एनर्जी पनि भनिन्छ। सूक्ष्म शरीरका नाडीहरूमा ब्रह्माण्डीय महाऊर्जा तथा महाशक्तिका प्रमुख केन्द्र 7 चक्रहरूको माध्यमबाट यो कुण्डलिनी ऊर्जा अर्थात् प्राण ऊर्जा निरन्तर प्रवाहित भइरहन्छ। मनुष्यको सूक्ष्म शरीरका प्रमुख 7 चक्र क्रमशः मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्धि, आज्ञा र सहस्रार तथा प्रमुख 3 नाडीहरू इडा अर्थात् चन्द्र नाडी, पिङ्गला अर्थात् सूर्य नाडी र सुषुम्ना अर्थात् मध्य नाडीहरू श्वासको आयाम तथा लयसँग एकबद्ध भएर चल्दछन् तथा श्वासकै गतिमा परिचालित अथवा रेगुलेट हुन्छन् र यो प्रक्रियालाई योग तथा ध्यान साधनाको मूल ग्रन्थ विज्ञान भैरव तन्त्रमा स्वर विज्ञान भनिएको छ। मनुष्यको सूक्ष्म शरीरका नाडीहरूमा चल्ने प्राण ऊर्जा तथा समष्टि ब्रह्माण्डीय महाऊर्जाको व्यष्टि स्वरूप ब्रह्माण्डका सबै प्राणी, वनस्पति तथा पदार्थहरूको चेतनाको सामूहिक महासागर हो। ब्रह्माण्डीय महाऊर्जाको यो महासागरलाई नै प्रकृति, अस्तित्व, परम सत्य, परम चेतना, श्रेष्ठ चेतना अर्थात् सुपर कन्सस अथवा सुप्रिम कन्सस, परमात्मा, परब्रह्म, ईश्वर, गड, खुदा, अल्लाह, प्रकृति, पुरुष, शिव, शक्ति, सदाशिव, आद्यशक्ति आदि विभिन्न दिव्य शब्दावलीहरूले सम्बोधन गर्ने गरिन्छ, जो निराकार, निर्गुण, अव्यक्त छ तर सर्वव्यापक, ओम्निप्रेजेन्ट छ, सर्वशक्तिमान, अलमाइटी छ र ब्रह्माण्डका सबै सृष्टिहरू, प्राणी, वनस्पति, पदार्थहरूको कण कणमा व्याप्त रहेको छ। यही ब्रह्माण्डीय महाऊर्जाले समुच्चा ब्रह्माण्ड र यहाँ स्थित सृष्टिका सबै प्राणी, वनस्पति तथा पदार्थहरूको जीवनचक्रका गतिहरू चलाइरहेको तथा नियन्त्रण भइरहेको छ र सबैलाई एक प्रकारको रीत अर्थात् धर्म तथा चक्रमा सन्तुलित रूपमा टिकाइरहेको छ। ब्रह्माण्डका सबै प्राणी, वनस्पति तथा पदार्थहरूको सिर्जनको मूल स्रोत यही ब्रह्माण्डीय महाऊर्जा नै हो, जो समष्टि अर्थात् विराट स्वरूप हो र मनुष्य तथा सबै प्राणी तथा वनस्पतिहरूको पदार्थहरूको सूक्ष्म शरीरका नाडीहरूमा बहने प्राण ऊर्जा ब्रह्माण्डीय महाऊर्जाको व्यष्टि स्वरूप हो र यही ऊर्जालाई सबैले बुझ्ने भाषामा श्वास प्रश्वास, प्राणवायु, प्राण ऊर्जा तथा अक्सिजन भनेर विभिन्न नाम तथा सम्बोधन अवस्था र आवश्यकता अनुसार फरक फरक प्रकारले सम्बोधन गरिँदै आइएको छ। तसर्थ मनुष्यले निरन्तर लिइरहने श्वास प्रश्वास, प्राणवायु, प्राण ऊर्जा तथा अक्सिजन केवल हावा होइन, हावाको माध्यमबाट ब्रह्माण्डको महाऊर्जा प्राण ऊर्जाको रूपमा मनुष्यको शरीरका सबै आयामहरूमा प्रवेश गरेको तथा गराइएको अद्भुत अवस्था तथा प्राकृतिक विज्ञान हो र यही प्रक्रियालाई नै समग्रमा प्राणको आयाम अथवा प्राणायाम भन्ने गरिन्छ, जुन मनुष्यको सांसारिक जीवन र पारमार्थिक जीवनका हरेक गतिविधिहरूमा प्रत्यक्ष रूपमा सम्बन्धित रहेको छ। मनुष्यको स्थूल तथा सूक्ष्म शरीरमा प्राण ऊर्जाको उपस्थिति छ, ऊ जिउँदो छ। यदि उसको सूक्ष्म शरीर र स्थूल शरीरमा प्राण ऊर्जाको उपस्थिति छैन, ऊ मृत हो। यसकारण प्राण नै जीवन हो र जीवन नै प्राण हो। प्राण र जीवनलाई सन्तुलित, व्यवस्थित तथा विकसित गर्ने काम अथवा ऊर्जाको तह तथा स्तर चढाएर मनुष्यलाई सांसारिक र पारमार्थिक जीवनमा मोक्ष उन्मुख गराउने प्रमुख भूमिका अथवा योगदान प्राणायामले खेलेको हुन्छ। अर्को शीर्षक रहेको छ, प्राण ऊर्जामा अवरोध नै सबै अस्वस्थताको कारण हो। मनुष्यको जीवनशैली, खानपान, व्यायाम, शारीरिक तथा मानसिक सक्रियता, सोच, विचार, भाव आदि अवस्थाहरू नकारात्मक प्रकृतिका छन् तथा विरुद्धका गतिविधिहरू अनुसार चलिरहेका छन् भने यस्तो अवस्थामा मनुष्यको सूक्ष्म शरीरका चक्र तथा नाडीहरूमा निरन्तर प्रवाहित भइरहने प्राण ऊर्जा विखण्डित हुन्छ र नाडी तथा चक्रहरूमा ठाउँ ठाउँमा टुट्न, एकै ठाउँमा थुप्रिन तथा गाँठागुठी पर्न थाल्छन् र यसको नकारात्मक प्रभावका कारण प्राण ऊर्जाको निरन्तर प्रवाह र प्रक्रियामा अवरोध आउन थाल्छ र कहीँ प्राण ऊर्जा रोकिन थाल्छ, कहीँ अपुग हुन थाल्छ र कहीँ बढी हुन थाल्छ। प्राण ऊर्जाको यही अवस्थालाई सनातन अध्यात्म साधना तथा योग साधनामा चक्र तथा नाडीहरूमा ऊर्जा जकडिएको अथवा ब्लक्ड भएको, निष्क्रिय भएको, बढी सक्रिय भएको तथा समग्रमा असन्तुलित भएको भन्ने गरिन्छ। प्राण ऊर्जाको प्रवाह जति मात्रामा रोकिन्छ त्यति नै मात्रामा सम्बन्धित अङ्गमा त्यति नै तहको गहिरो तथा सामान्य रोग, दुखाइ, अस्वस्थता तथा पीडाका लक्षणहरू देखिन थाल्छन्। मनुष्यको शारीरिक, मानसिक, भावनात्मक तथा बौद्धिक आयामहरूमा देखिने सबै प्रकारका रोग तथा अस्वस्थताहरू अथवा कठिनाइहरूको मूल कारण 100% रूपमा प्राण ऊर्जाको नियमित प्रवाहमा आएको अवरोध नै हो। प्राण ऊर्जाको प्रवाहमा आएको अवरोधका कारण सर्वप्रथम मनुष्यको ऊर्जा शरीर तथा सूक्ष्म शरीर तथा आभा मण्डलमा लक्षण तथा समस्याहरू आउँछन् र केही समयपछि यी लक्षणका नकारात्मक प्रभावहरू मनुष्यको शारीरिक अङ्ग, मानसिक, भावनात्मक अथवा बौद्धिक अवस्थाहरूमा रोग तथा अस्वस्थताका रूपमा प्रकट हुन्छन् र यिनै अवस्थालाई विभिन्न रोगको नाम दिने गरिन्छ। शारीरिक रूपमा मुटुको समस्या, मृगौला खराब, कलेजोको समस्या आदिका रूपमा भने मानसिक रूपमा विक्षिप्तता, तनाव, चिन्ता, आत्मविश्वासमा कमी, जोस जाँगरमा कमी जस्ता लक्षणहरू देखिन्छन् शारीरिक समस्या तथा मानसिक समस्याका रूपमा। अर्को शीर्षक रहेको छ प्राण ऊर्जा उपचार पद्धतिको महत्त्व। यसको अन्तर्विषयभित्र प्रवेश गर्छौँ। प्राण ऊर्जा तथा यसको समष्टि स्वरूप ब्रह्माण्डीय महाऊर्जा बिना ब्रह्माण्ड तथा ब्रह्माण्डमा स्थित सबै प्रकारका प्राणी, वनस्पति तथा पदार्थहरूको सन्तुलित परिचालन तथा नियन्त्रण असम्भव हुन्छ। सनातन अध्यात्म विज्ञानमा उल्लेखित मनुष्यको प्राण ऊर्जा शुद्धिकरण तथा सन्तुलीकरणका सबै प्रकारका चिकित्सा पद्धतिहरू र संसारभरिका समाज तथा समुदायहरूले प्राचीन कालदेखि अनुसरण गर्दै आइरहेका विभिन्न प्रकारका प्राचीन उपचार पद्धतिहरू, यौगिक चिकित्सा पद्धति, ध्यान उपचार पद्धति, ध्वनि उपचार पद्धति, सुगन्ध उपचार पद्धति, धुवाँ उपचार पद्धति, प्रकृति तथा प्राकृतिक उपचार पद्धति, रेकी उपचार पद्धति, अकुप्रेसर, अकुपञ्चर पद्धति अर्थात् मर्म चिकित्सा, यी सबै समग्रमा प्राण ऊर्जा उपचार पद्धति हो। यी सबै उपचार पद्धतिहरूका सैद्धान्तिक तथा व्यावहारिक ज्ञानहरूले एकै विषयमा जोड दिन्छन् कि मनुष्यको शरीरका सबै आयामहरू, स्वास्थ्यका सबै आयामहरू र जीवनकै सबै आयामहरू, शारीरिक शरीर तथा स्वास्थ्य, मानसिक शरीर तथा स्वास्थ्य, भावनात्मक शरीर तथा स्वास्थ्य, बौद्धिक शरीर तथा स्वास्थ्य, आत्मिक अर्थात् चेतनात्मक शरीर तथा स्वास्थ्यमा हर प्रकारले प्राण ऊर्जाको प्रवाह तथा जीवन ऊर्जाको प्रवाह सही हुनुपर्दछ, पर्याप्त हुनुपर्दछ, सन्तुलित र व्यवस्थित हुनुपर्दछ। तर हाम्रो अज्ञानताका कारण यी आयामहरूमा आएका समस्या तथा कठिनाईहरू तथा यी आयामहरूसँग सम्बन्धित स्थूल तथा अनिस्थूल अर्थात् दृश्य तथा अदृश्य अङ्ग तथा उपअङ्गहरूमा देखिएका सबै प्रकारका अस्वस्थता तथा समस्याहरू मनुष्यभित्र रहेको प्राण ऊर्जामा आएको अशुद्धि, असन्तुलन तथा अपर्याप्तताका कारण उत्पन्न भएका हुन्। विभिन्न प्राण ऊर्जा उपचार पद्धतिहरूको माध्यमबाट ब्रह्माण्डीय महाऊर्जाको सानो अंश प्राण ऊर्जाको पर्याप्त आपूर्ति शरीरका सबै आयामहरूमा उपलब्ध गराउने प्रक्रिया सुरु गरेपछि सबै प्रकारका शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक अस्वस्थता तथा समस्याहरू बिस्तारै क्रमशः आफै निको हुँदै तथा समाधान हुँदै जान्छन्। आधुनिक चिकित्सा पद्धतिमा उपचार हुन नसकेका तथा उपचार सम्भव नै नभएका कैयौँ अस्वस्थता तथा समस्याहरू समेत ब्रह्माण्डीय महाऊर्जा अर्थात् प्राण ऊर्जा उपचार पद्धतिमा आधारित रहेका कुनै पनि प्रक्रिया तथा विधिहरूको माध्यमबाट छोटो तथा लामो समयमा बिना कुनै अतिरिक्त नकारात्मक प्रभाव चमत्कारी किसिमले उपचार तथा समाधान भएका धेरै उदाहरणहरू विश्वभरि रहेका हामी सबै सामु जगजाहेर छ। यस्ता उपचार पद्धतिहरूमा योग चिकित्सा, रेकी चिकित्सा, ध्वनि चिकित्सा, धुवाँ चिकित्सा, मर्म चिकित्सा, मालिस चिकित्सा, जडीबुटी चिकित्सा, प्रकृति चिकित्सा, प्राकृतिक चिकित्सा, आहार चिकित्सा, मनोवैज्ञानिक चिकित्सा, आत्मसन्देश चिकित्सा, दृश्यावलोकन चिकित्सा आदि थुप्रै रहेका छन्। यी सबै योग साधना अन्तर्गत पर्दछन् अथवा अध्यात्म साधना, आरोग्यताका गतिविधिहरू अन्तर्गत पर्दछन् र यिनै गतिविधिहरूले हरेक प्रकारले मनुष्यका जीवनका, शरीरका, स्वास्थ्यका सबै आयामहरूलाई सुदृढ गर्न, व्यवस्थित तथा विकसित गरेर उसको सांसारिक र पारमार्थिक दुवै जीवन सहज बनाउन भरपूर मद्दत गर्दछन्। तर यसको तात्पर्य शरीरका आयामहरूमा अस्वस्थता तथा समस्या हुँदा आधुनिक चिकित्सा तथा उपचार पद्धतिको सहयोग नलिनु तथा उपचार नगराउनु, प्राण ऊर्जा उपचार पद्धतिमा मात्र भर पर्नु भन्ने बिल्कुल होइन। प्राण ऊर्जा उपचार पद्धति र आधुनिक चिकित्सा पद्धति एक अर्काका परिपूरक तथा सहयोगी हुन्, प्रतिद्वन्द्वी होइनन्, वैकल्पिक उपायहरू हुन्। प्राण ऊर्जा तथा आध्यात्मिक उपचार पद्धतिले अथवा योगीक उपचार पद्धतिले मनुष्यका जीवनका समग्र आयामहरू अथवा स्वास्थ्यका समग्र आयामहरू, शरीरका समग्र आयामहरू सदा हर प्रकारले आरोगी र विकसित रहनुपर्दछ र यी आयामहरूको निरन्तर आरोग्यताका लागि उसको जीवनयापन, खास गरी आहार विहार विचार सही सन्तुलित तथा व्यवस्थित प्रक्रियाले अगाडि बढाउनु पर्दछ भन्नेमा जोड दिन्छ। किनकि सनातन अध्यात्म विज्ञान मनुष्यलाई सहज, सरल र विकसित जीवन जिउन सिकाउने कलाको विज्ञान, the art of living हो। तर केही दशक यता अत्याधुनिकताको महामारीले सबैभन्दा बढी मनुष्यको जीवनशैलीमा आक्रमण गरेको छ र उसको जीवनशैलीलाई हदैसम्म अशुद्ध, असन्तुलित, अव्यवस्थित तथा अस्तव्यस्त बनाइदिएको छ। यही हदैसम्म अस्तव्यस्त भएको जीवनशैलीको परिणामले ल्याएका हदैसम्मका शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक तथा चेतनात्मक अस्वस्थताहरूको उपचार गर्न हदैसम्मकै उपायहरू अपनाएर प्रादुर्भाव भएको हो आधुनिक चिकित्सा पद्धति, जसमा मनुष्यको नभएर उसको रोगको तथा समस्याको उपचार गर्न अत्याधुनिक उपकरणहरू र उच्च प्रशोधित औषधिहरूको प्रयोग तथा अत्याधुनिक चिकित्सा पद्धतिको माध्यमबाट उपचार गर्ने गरिन्छ। यसैले मनुष्यको अस्वस्थता तथा समस्याको गम्भीरताको अवस्था तथा आफ्नो सजिलो अप्ठ्यारो हेरेर र बुझेर मात्र आधुनिक उपचार पद्धति तथा प्राण ऊर्जा उपचार पद्धति अथवा यौगिक चिकित्सा पद्धतिको चयन र अनुसरण गर्नु उपयुक्त हुन्छ, ताकि आफूलाई कुनै प्रकारले असहजता नआओस्, आफ्नो शरीर, स्वास्थ्य र जीवनका सबै आयामहरूमा सहजता मिलोस्। अर्को शीर्षक रहेको छ प्राण ऊर्जा उपचारमा अपनाउनु पर्ने सावधानी। अस्वस्थता तथा समस्याको अवस्था गम्भीर छैन, आकस्मिक सेवा लिनु आवश्यक छैन तथा सामान्य अवस्था छ भने एक समयमा कुनै एक उपचार पद्धति तथा अवस्था हेरेर एकैसाथ दुवै प्राण ऊर्जा उपचार पद्धति र आधुनिक उपचार पद्धतिको अनुसरण गर्न पनि सकिन्छ। यस्तो छनौटको अवस्था आएको समयमा आफ्नो अस्वस्थता तथा समस्याको वास्तविक अवस्था र सम्बन्धित चिकित्सकहरूको सल्लाह अनुसार आफ्नो स्वास्थ्य उपचारको सन्दर्भमा आफैले सही निर्णय गर्नुपर्दछ। यौगिक चिकित्सा पद्धति रोज्ने कि आधुनिक चिकित्सा पद्धति रोज्ने अथवा दुवैलाई एकैसाथ लाने। आधुनिक उपचार पद्धति रोगको उपचार गर्न प्रतिपादन गरिएको आधुनिक चिकित्सा विज्ञान हो, तर यो प्राचीन चिकित्सा विज्ञानकै निरन्तरता हो। समय अथवा युग सुहाउँदो युगको माग अनुसार परिमार्जित स्वरूपमा विकास गरिएको हो। यसको औषधि उपचारले बिरामी निको गर्न चाँडै असर गर्दछ र काम गर्दछ, किनकि यो मनुष्यलाई रोग लागेपछि उपचार गर्नुपर्छ भन्ने मान्यता तथा सिद्धान्तमा आधारित रहेको रोगको उपचार गर्ने पद्धति हो। तसर्थ मनुष्यको भन्दा रोगको बढी अध्ययन र फिकर गर्दछ। तर प्राण ऊर्जा तथा आध्यात्मिक उपचार पद्धति अथवा यौगिक उपचार पद्धतिले रोगका साथै रोग लाग्नुको मूल कारण तथा रोगको मूल स्रोत दुवैको उपचार गर्दछ, रोगको होइन रोगीको उपचार गर्दछ। प्राण ऊर्जा उपचार पद्धतिको उपचार तथा औषधिको सकारात्मक प्रभाव अलि ढिलो देखिन्छ तथा यसले अलि ढिलो काम गर्छ, तर पक्का तथा स्थायी किसिमले गर्दछ। फेरि मनुष्यमा रोग तथा समस्या नदोहोरिने गरी उपचार गर्दछ तथा निको पार्दछ, किनकि प्राण ऊर्जा अथवा आध्यात्मिक चिकित्सा पद्धति अथवा यौगिक चिकित्सा पद्धति रोगको नभई मनुष्यको जीवनशैलीमा काम गर्ने उपचार पद्धति हो र यो उपचार पद्धति रोग लागेपछि उपचार गर्नुभन्दा मनुष्यको शरीरका स्वास्थ्यका आयामहरूमा कुनै प्रकारको रोग लाग्न तथा समस्याहरू आउन नै नदिनु बुद्धिमानी हो भन्ने मान्यतामा तथा सिद्धान्तमा आधारित रहेको हुनाले समस्याको जरोसम्म नै पुगेर सबै कारणहरू जरैदेखि ओखलेर फालिदिन्छ र निरन्तर अखण्ड आरोग्यताको सैद्धान्तिक र व्यवहारिक पक्षलाई आत्मसात गर्न सुसूचित गर्दछ। आधुनिक चिकित्सा पद्धतिमा अत्याधुनिक उपकरणहरू तथा उच्च प्रशोधित औषधिको प्रयोग गरेर गरिने अत्याधुनिक उपचार पद्धतिमा रोग तथा अस्वस्थताको उपचार गर्ने प्रयास गरिन्छ, जसको नकारात्मक अतिरिक्त प्रभावहरू अर्थात् साइड इफेक्टहरू अत्यन्तै धेरै प्रकारका हुने गर्दछन् र एक अङ्गको उपचार गरेर त्यसलाई ठिक गर्दा नगर्दै उपकरणहरूका हानिकारक विकिरण र औषधिहरूका विषाक्त रसायनहरूका नकारात्मक प्रभावका कारण शरीरको अर्को अङ्गमा रोग तथा अस्वस्थताले जन्म लिन सक्छ। तर प्राण ऊर्जा तथा आध्यात्मिक उपचार अर्थात् यौगिक उपचार पद्धतिले मनुष्यको जीवनशैली, विशेष गरी उसको आहार विहार र विचारमा परिवर्तन गर्ने तथा गराउने व्यवहारिक प्रयोगात्मक अभ्यासहरूबाट उपचार गर्ने प्रयास गर्दछ। यसकारण यसको सकारात्मक अतिरिक्त प्रभाव मात्र हुने गर्दछ। प्राण ऊर्जा उपचार पद्धतिका सकारात्मक अतिरिक्त प्रभावहरू मात्र हुने भएकोले शरीरको एउटा अङ्गको उपचार गर्ने क्रममा अर्को अङ्गको रोग तथा अस्वस्थता पनि स्वतः निको हुँदै जान थाल्छ, किनकि यौगिक चिकित्सा पद्धति अर्थात् प्राण ऊर्जा चिकित्सा पद्धतिका फाइदाहरू अनन्त छन्। यसकारण भन्ने गरिन्छ, समस्या अनेक समाधान एक, योग साधना अथवा अध्यात्म साधना। प्राण ऊर्जा तथा आध्यात्मिक उपचार पद्धति अथवा यौगिक उपचार पद्धतिको सेवा लिन तथा दिन, सेवा लिने सेवाग्राही तथा सेवा दिने सहयोगी व्यक्तिहरूले ब्रह्माण्डीय महाऊर्जा तथा प्राण ऊर्जाका विषय सान्दर्भिक सामान्यदेखि गहन सैद्धान्तिक ज्ञान र व्यवहारिक तथा प्रयोगात्मक अभ्यासका ज्ञान तथा विज्ञानहरू राम्ररी सिक्नु र सिकाउनु तथा बुझ्नु र बुझाउनु पर्दछ।
प्राण ऊर्जा उपचार पद्धतिको प्रक्रिया, विधि तथा पद्धति मिलेन भने तथा गलत भयो भने यसको पनि नकारात्मक प्रभाव पर्न सक्दछ। प्राण ऊर्जा उपचार पद्धतिमा विशेष गरी मनुष्यको मानसिक शक्ति अथवा माइन्ड पावर, चेतनाको स्तर अथवा लेभल अफ कन्सियसनेस र आभामण्डलको शुद्धता अर्थात् प्युरिटी अफ क्वान्टम फिल्ड अथवा औरामा प्रत्यक्ष रूपमा काम गरिन्छ, सही ढङ्गले उसको रोग तथा अस्वस्थताको उपचार गर्नका लागि। मानसिक शक्ति अन्तर्गत मनुष्यको इच्छा शक्ति, मनोबल, भावशक्ति, सकारात्मक सोच तथा विचार, आशावादिता, आस्था, ब्रह्माण्डीय महाऊर्जा अर्थात् ईश्वरप्रति विश्वास आदि पर्दछन् र यी विषयहरू स्नायु भाषा प्रणाली अर्थात् न्युरो लिङ्ग्विस्टिक प्रोग्राम अन्तर्गत पर्दछन्। मनुष्यको चेतनाको स्तर अन्तर्गत मनुष्यको शरीरका आयामहरू शरीर, मन, भाव, बुद्धिबाट निरन्तर ब्रह्माण्डमा प्रवाहित भइरहने ऊर्जाको तह तथा स्तर कति शुद्ध तथा सकारात्मक छ, कति फैलिएको छ तथा कति घना छ आदि विषयहरू पर्दछन्। आभामण्डलको शुद्धता अन्तर्गत मनुष्यको हर प्रकारका जीवनका शैली तथा प्रक्रियाहरू जस्तो खानपान, व्यायाम, सुताई तथा आराम गराई, कार्य र जीवन, उसका सम्बन्धहरू आदिका सन्तुलन तथा असन्तुलनहरू के कस्ता छन् आदि विषयहरू पर्दछन्। किनकि मनुष्यको जीवनशैलीको प्रत्यक्ष प्रभाव सर्वप्रथम उसको आभामण्डल तथा ऊर्जा क्षेत्रमा अथवा जीवन ऊर्जामा पर्दछ। आभामण्डल, ऊर्जा क्षेत्र तथा जीवन ऊर्जाको प्रत्यक्ष प्रभाव उसको चेतनाको स्तरमा पर्दछ। चेतनाको स्तरको प्रत्यक्ष प्रभाव उसको मानसिक तथा भावनात्मक बौद्धिक शक्तिमा पर्दछ र मानसिक, भावनात्मक, बौद्धिक शक्तिको प्रत्यक्ष प्रभाव उसको शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक र चेतनात्मक स्वास्थ्य तथा सन्तुलनमा पर्दछ। किनकि यी सबै आयामहरू एक आपसमा प्रत्यक्ष रूपमा अन्तर्सम्बन्धित रहेका हुन्छन्। एकमा आएको सकारात्मक तथा नकारात्मक प्रभाव तुरुन्तै अर्कोमा त्यस्तै किसिमले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा देखिन्छ। यिनै गतिविधिहरूको सक्रियताको आधारमा हरेक मनुष्यले आफ्नो जीवनको वास्तविकता निर्माण र निर्धारण गरिरहेको हुन्छ। मनुष्यको शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक सबै आयाम तथा पक्षहरूमा सकारात्मक स्तर उन्नति गराएर रोग तथा अस्वस्थताको सही ढङ्गले उपचार गर्ने गरिन्छ र सबै आयाम तथा पक्षहरूको स्तर उन्नतिमा प्राणवायु तथा मनुष्यको श्वास प्रश्वासका गतिविधिहरूले प्रत्यक्ष प्रभाव पारिरहेका हुन्छन् र महत्त्वपूर्ण ढङ्गले सहयोग प्रदान गरिरहेका हुन्छन्। तसर्थ श्वास प्रश्वासका गतिविधिहरूको विषयबारे उपचार लिने र दिनेवाला दुवै पक्षले योगिक साधना प्राणायामका सबै सान्दर्भिक विषयहरू राम्ररी बुझ्नु र जान्नु अत्यावश्यक हुन्छ, सैद्धान्तिक, व्यावहारिक र प्रयोगात्मक अभ्यासका रूपमा। तर सकारात्मक परिणामको उपलब्धिमूलक प्रभावकारिता र उल्लेख्य लाभका लागि उपचार लिनेवालाले भन्दा उपचार दिनेवालाले प्राणायाम साधनाका सबै सैद्धान्तिक, व्यावहारिक र प्रयोगात्मक अभ्यासका पक्षहरूबारे राम्ररी सिक्नु, जान्नु र बुझ्नु अपरिहार्य हुन्छ। मनुष्यको जीवन, स्वास्थ्य र शरीरका सबै आयामहरूमा प्राण ऊर्जा अथवा प्राणायाम साधनाको कति महत्त्व छ, यसले हाम्रो ऊर्जा क्षेत्र, आभामण्डल तथा जीवन ऊर्जाको स्तर तथा तह बढाएर हामीलाई हर प्रकारले आरोग्य, स्वस्थ, शुद्ध, सक्रिय, सहज र सरल बनाउन र हाम्रो सांसारिक र पारमार्थिक जीवन दुवै व्यवस्थित तथा विकसित गराउन के कस्तो महत्त्व, भूमिका तथा योगदान प्रदान गर्दछ भन्ने सन्दर्भमा विश्लेषण गर्यौं। यो अध्यायलाई हामीले यहीँ पुरा गर्दैछौँ। अर्को अध्यायमा अथवा अर्को भागमा हामी अर्को नयाँ विषय तथा शीर्षकमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हरिओम, धन्यवाद, शिवोहम।